बकैयाका जो नेतृत्वमा रहनुभएको छ उहाँहरूलाई चाहिँ शिक्षासँग सम्बन्धित मेरो एउटा गुनासो छ कि बकैया गाउँपालिका लागु औषध दुर्व्यसन मुक्त गाउँपालिका पनि भइसकेको अवस्था छ र अहिले चाहिँ विद्यालयमा विशेष गरी 10-12 वर्षदेखि 15, 16, 17 वर्षसम्मका विद्यार्थीहरू चाहिँ लागु औषधमा चाहिँ अलि बढी त्यो दुर्व्यसनीमा लागेको, विद्यालय छोडेर हिँड्ने, कक्षामा नआउने र पटक पटक विद्यालयले चाहिँ सम्बन्धित अभिभावक विद्यार्थीहरूसँग सम्पर्क गर्दाखेरि पनि विद्यालयले चाहिँ अब त्यो गर्न नसकेको अवस्था छ। र यसमा चाहिँ बकैया गाउँपालिका वडा कार्यालय र सिङ्गो बकैया गाउँपालिकाले चाहिँ विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसनबाट मुक्त गराउनको लागि खासै पहल गरिएको देखिएन। र यसको लागि चाहिँ त्यो चाहिँ अब अहिले 12-14 वर्षका युवाहरू गाँजा खाएर बरालिने, विद्यालय नआउने, विद्यालय छोड्ने जस्ता क्रमहरू बढ्दो छ र यसलाई रोक्नको लागि र लागु औषध को कारणले विद्यालय छोड्ने क्रम घटाउन र लागु औषधलाई क्रमशः न्यूनीकरण गर्दै त्यसलाई बन्देज गराउनको लागि चाहिँ बकैया गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि ल्याएको छ, त्यो विषयमा चाहिँ मलाई अलिकता एउटा जिज्ञासा। र अर्को जिज्ञासा भनेको चाहिँ बकैया गाउँपालिकामा करिब 76वटा विद्यालयहरू छ र मूल्याङ्कनका विभिन्न चरणहरूमध्ये चाहिँ एउटा परीक्षा प्रणाली पनि एउटा महत्त्वपूर्ण चरण हो। विद्यालयमा अनुगमन हुन्छ, अन्य कुराहरू आफ्नो पाटो छ, त्यो हुन्छ र त्यो सँगसँगै परीक्षा प्रणाली अलिकता फितलो भइराखेको अवस्था छ र जबसम्म परीक्षा प्रणाली एउटा मूल्याङ्कन प्रणाली चाहिँ दह्रो हुँदैन, त्यसले गर्दाखेरि चाहिँ शिक्षाको सुधार गर्न, शैक्षिक सुधारको लागि चाहिँ अलिकता त्यसले चाहिँ कता कता नमिलेको जस्तो भइराखेको हुनाले अहिले चाहिँ बकैया गाउँपालिकाले विद्यालयमा सञ्चालन भई हुने, विद्यार्थीहरूको लागि सञ्चालन हुने जुन चाहिँ टर्मिनल इक्जामहरू छ, त्रैमासिक, अर्धवार्षिक, वार्षिक परीक्षाहरू, जुनमा कक्षा 8को भन्दा बाहेक अन्य परीक्षालाई व्यवस्थित गर्नको लागि, परीक्षा प्रणालीलाई व्यवस्थित गरेर चलाउनको लागि बजेटको पनि व्यवस्थापन गरेको छैन र खासै त्यस्तो गतिलो संयन्त्र बनाएर अगाडि लिएर गएको अवस्था पनि छैन। यसतर्फ बकैया गाउँपालिकाले आगामी दिनमा चाहिँ यो परीक्षा प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ थप कार्यक्रमहरू ल्याउनको लागि केही सोच छ कि अथवा के छ, यो विषयमा पनि मैले अलिकता जिज्ञासा राख्न चाहेँ। र अर्को कुरो, बकैया गाउँपालिकामा चाहिँ भौगोलिक रूपमा पनि अलिकता विकट छ, विद्यालयहरू धेरै छ, सामुदायिक विद्यालयहरू, जसले गर्दाखेरि चाहिँ नजिक नजिक विद्यालयहरू छ र विद्यार्थी सङ्ख्याहरू क्रमशः घट्दो अवस्थामा छ र कतिपय विद्यालयहरूमा चाहिँ शिक्षक विद्यार्थीको अनुपात नमिलेर विद्यार्थी थोरै छ, शिक्षकहरू छन् र कतिपय विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै छ, शिक्षक दरबन्दी छैन र यसलाई मिलाउनको लागि बकैया गाउँपालिकाले भौगोलिक रूपमा राख्नै पर्ने विद्यालयभन्दा बाहेक अन्य विद्यालयहरूलाई चाहिँ मर्ज प्रक्रिया अगाडि बढाएर विद्यालयको सङ्ख्या घटाउनेतर्फ लाग्नुपर्छ भन्ने मेरो एउटा अनुरोध र यसको लागि चाहिँ बकैया गाउँपालिकाको आगामी दिनमा चाहिँ योजना के छ त्यो विषयमा पनि अलिकता जान्न पाए हुन्थ्यो भन्ने कुरा हो। हस्, धन्यवाद।